गाइज, अब यो चाहिँ हाम्रो प्रसाद आइसकेको छ होइन, अनि यो चाहिँ मूल ढोकामा झुन्डाउनु पर्ने रे। होइन, फोटो खिच्ने मान्छे सबैजना यता।
दाजु
अनि उल्लुको बच्चा चाहिँ कहिले देखेको छैन।
अन्त यही भनेको छ।
ओइ रहेछ, ओइ बुकुले खान्छ होला नै म त। हेलो साथीहरू, welcome back to my channel. फेरि पनि तपाईँहरूलाई धेरै धेरै स्वागत छ। र आज चाहिँ के अरे चण्डी पूर्णिमा हो नि त। गाइज, अब यो चाहिँ हाम्रो प्रसाद आइसकेको छ होइन, अनि यो चाहिँ मूल ढोकामा झुन्डाउनु पर्ने रे। अनि यहाँनिर अब झुन्डाउनु लान्छु म चाहिँ। राख्ने भन्दा पनि भेटिनँ मैले, ल यहीँ राखिदिन्छु। सुषमा र म चाहिँ माथि पसल जाँदैछौँ है। अनि हेर्नु न पानी परेको परेछ हौ हाम्रो गाउँतिर त। ला हाम्रो मलेडो त कसले फाड्नु भएछ सबै, हेर न यस्तो।
ऐ साँच्ची यसपालि त देखिएन त, ठुलो भएर पानी।
देखेनौ? खानु त खायौँ कि, तर एक दिन र सबै अब भिडियोमा पनि देखाउने सोचिरहेको थिएँ, सबै यस्तो भएछ, हालत खराब।
अझै कहिले पाकेर कहिले खायो हौ, मैले त देखिनँ त अनि।
दह्रो खायौँ त अनि अस्तितिर खाएको।
हजुर यसपालि त मलाई थाहा नै छैन।
यस्तो पानी पर्दैछ साथीहरू, के भन्नु। मसँग के छ थाहा छ?
हजुर थाहा छैन। पैसा छ,
फेरि हामी त पसल जाँदाखेरि त पैसा खतरा बोकेर जान्छौँ नि त।
चक्लेट बोकेन अघिको।
अह देखो जी मेरे पास क्या है।
अब यो काकाले साटिदिनुहुन्छ कि? यो 50 रुपियाँ जति छ रहेछ।
अँ 50 छ। चिज बल खानु मन लागेर मैले कलेक्ट गरेको क्या।
अनि 50 रुपियाँको दिनुहुन्छ? दिनुहुन्छ?
दिनु भएन भने चौचौ दिनु झन् त 5वटा भन्ने नि।
ए पाँचवटा?
अनि यहाँनिर यस्तो भन्ने छ नि त, खासमा त मिलायो भने एउटा चौचौ फ्रीमा भन्ने छ नि त।
पाँचवटा।
त सर्प हाम्रो गाउँको कस्तो सिरिङ्ग हुने गर्यो गुजुजुजुजु हल्ल्यो सुषमा। त ज्या कति गाली दिएको सुषमा त
त्यही भनेको। सेत्तै अनुहार।
रियलमा चाहिँ यस्तै छौँ है हामी चाहिँ, तर
पसलमा
कोही हुनुहुन्न, एउटा सामान उठाएर जाने हो।
रमपम दुईवटा किनिराख्नु।
रामपमदेखि किनिराख न, यो दिनु होइन।
के चाहिँ किन्नु?
के खाने 50 को?
तिमी चाउचाउ खायो भने म नि खाने, नभए नखाने।
ए
यो त मलाई चलाउनै आउँदैन।
रमपमको के के पाइन्छ?
कुपनको अरे।
कुपन? अँ
जे पनि पाउँछ,
एहे मान्छे
पैसा चाहिँ पाउँदैन।
पैसा त आउँदैन होला। टुपी पनि पाउँछ भने चाहिँ ए करेन्ट।
यो बुहारीले के वर पर गर्छ?
मुखीहरूकोमा 2 र 3 रते, अनि बिनाहरूकोमा 9 र 10 रते।
के अरे?
पन्ध्र के हुन्छ
वाउ, मैले पाइसकेँ। ओ यो पट्याउँ न हौ।
अनि बाँधे नजति
पैसा गन्दैछ यसले चाहिँ।
पैसै पैसा।
यसले चाहिँ स्याम्पू लानु आँटेको रे।
गाइज, हामी चाहिँ अब यहाँ हेर्नु है, सानोतिनो सामानहरू किनेर फर्केको होइन। अनि हामीलाई चाहिँ के के खान मन थियो, केही पनि पाएन,
खानु मन परेको त एक टुक्रा छैन मलाई त।
यस्तै हुन्छ। त्यही भएर हामी चाहिँ निराश भएर फर्किँदैछौँ है। तेर्सै तेर्सो रोडै रोड हिँड्दैछौँ होइन।
त्यही भनेको। कहीँ पनि नपाउने रहेछ दोकानमै सबै सुनिरहेको छ यहाँ सामान पनि।
अब सुषमा र म नै आउनेवाला पसले नि हुने नि त।
वाउ नछोडेको पो। वा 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 भन्ने। मेरो नि आइसक्यो अब चाहिँ ल फाइनली।
हो त्यसरी बस्छ भन्नु।
कति तातो, तर माथि तातो त। पिरोले मरिने रहेछ। कुकुरलाई दिउँ।
बुहारी बिरामी
म त खाइसकेँ, सबसे ढिलो खाने सबसे छिटो सकाउने।
1 hour later.
Guys हामी चाहिँ फोटो खिच्दै थियौँ होइन, अनि यहाँ मलेटो खानु बोलाउनु भयो हामीलाई चाहिँ, त्यही भएर हामी यहाँ ओह्रालो जाँदैछौँ। अब यताबाट आउने,
त्यो लड्नु आएको त्यो त
हामीलाई चाहिँ अघिदेखि यहाँनिर आऊ कि आऊ भन्दै हुनुहुन्थ्यो नि, हामी चाहिँ यस्तै अवस्थामा आइदिएको।
यहाँ अप्ठ्यारो आयो नि।
ल बहिनी चाहिँ अघि आएर बसिरहेको थियो यहाँ। कति खायो त अनि मलेटो टन्नै खायो? कहाँ
तल्लोमा चाहिँ खिच्छ न।
तल्लोमा?
ऊ तल्लोमा रहेछ साँच्चै।
ए।
कसरी त्यत्रो सानोमा फल्यो?
लु है, सानोमा टन्नै फलेछ, कसैले नदेखेर।
ए साँच्चै
हेर्नुहोस् त गाइज, ओहो दामी। हेर्नु फोटो खिच्ने मान्छेहरू सबैजना यता।
दामी त दामी, आफूलाई चाहिँ
तान्नु न सुषमा, समात त एउटा हातले, म नि खान्छु नि त, एउटा हातले चाहिँ समात न।
ओहो कति सानो सानो फलेको।
गुलियो नि बब्बाल हुन्छ है।
अमिलो अमिलो गुलियो।
सबै टिपेर लगौँ म,
किन लानु बिग्रिन्छ अन्त? सबै त नलगौँ म, खाने जति त लगौँ।
यहीँ मुखबाङ हालिदिनु पर्ने।
दाना चाहिँ फाल्नुपर्छ यसरी।
यति राम्री राम्री यति राम्रो लुगा लगाएर कता हिँड्यो?
हामीहरू भमराहरू हो कि बाजेले देखाउनु भएको साँच्ची नै यति सानो छ।
यसो गर्ने।
त्यसमा होइन भ्लग बनाउने रियालिटी चाहिँ यो है, एउटा हातले टाढो अर्को हातले खाने। अब भन त बहिनी, यता क्यामेरामा भन न कसरी हुन्छ, के भन्नु। साथीहरू अब चाहिँ हामी तल घाँस खान जाँदैछौँ। आज चाहिँ घाम अहिले चाहिँ घाम लागिरहेको छ फेरि। हामीले चाहिँ यहाँ हेर्नु न, सुबिनले के बोकेर हिँड्दैछ। के बोक्यो कि सुबिन? खाइसक्छ अनि यत्रो धेरै डिउ।
यो त एक्स्ट्रा।
अब अनि सुबिनले चाहिँ मलाई साथी गर्नु जानु आँटेको अरे होइन। अनि हामी चाहिँ अब घाँस काट्छौँ थोरै। यहाँनिर तल चाहिँ उल्लुको बच्चा छ भन्दैन थियो, साँच्चै छ कि छैन होइन। ओइ यसले उल्लुको बच्चा खान्छ है। अनि उल्लुको बच्चा चाहिँ कहिले देखेको छैन हामी, तपाईँहरूलाई देख्यौँ भने देखाउँछौँ है त गाइस। सुबिनको घर भिजिट चाहिँ कहिले गराउनु सुबिन?
अब पछि मेरो घर चाहिँ उयहीँ हो।
कुन हो भन त?
रातो पाङ्ग्रिन यस्तो युनिक छ नि।
बुट्टा भरेको सुबिन जस्तै राम्ररी खाले छ रहेछ भने चाहिँ। सो साथीहरू ला उपर घर बनाउँदै हुनुहुन्छ कि फेरि होइन, उफ पर घर बनाउँदै हुनुहुन्छ, टाउकै छैन रहेछ घरको चाहिँ। गाइस हेर्नु हाम्रो चाहिँ म यस्तै यति यस्तो यस्तो भइसकेको छ धानको बिउहरू चाहिँ सबै ठाउँ होइन। अनि अब यही अब 8-9 दिनपछि चाहिँ धान रोप्ने पनि सुरुवात हुन आँटेको छ हाम्रो गाउँमा। सुबिनलाई चाहिँ हिँड्दा हिँड्दै तिर्खा लागेछ। आज चाहिँ जहिले मलाई साथी गर्छ नि त, अनि उसको लागि चाहिँ फाल्टै यहाँनिर डिउ नै एक जम्बु दिएको। हेर्नुहोस् त यहाँनिर सबै हरियै धानको बिउ है। अनि लगभग यता यो तल यता साइडतिर, यता यता साइडतिर चाहिँ, यता यता साइडतिर चाहिँ अब 8-9 दिनमा रोप्ने चाहिँ त्यही हो है। बनाइ पनि सकेको छ। सुबिन घुम त कति राम्रो देखिरहेछ, हावा पनि सरर आइरहेछ है। पानी पर्दै अनि यसरी कति दिनपछि घाम लाग्दा त अनौठो पो हुँदो रहेछ है।
दिदी, उल्लुको बच्चा नै उडेर भागेको थियो भने
कस्तो मजाको हावा गाइस, भर्खर जन्मेको छ अरे।
अनि उसको
सुबिन चाहिँ उल्लुको बच्चा हेर्न एकदम एक्साइटेड छ है।
मम्मीले
मम्मीले हेर्ने भाग्ने नि। गाइस यहाँनिर चाहिँ सुबिन अट्ने ठाउँ छ है यहाँनिर।
यहाँ चाहिँ नि पहिले मलाई याद छ हौ, धान रोप्नु आउँदा नि मामाहरू हुँदा नि यहाँ हामी खाजा खाने, खाजा के के गर्थ्यौँ। अनि यहाँ सुत्नुहुन्थ्यो।
यहीँ खाजा खान्थ्यौ तिमीहरू? दौरानी रहेछ।
अब मेरो एनर्जी ड्रिङ्क फेरि खोल्छु।
धेरै भयो नि हामी यहाँ नआएको सुबिन। साँच्चै मलाई नै गर्मी भइसक्यो, घाँस भराउँदा त के हुन्छ हाम्रो हालत। को आयो? अब भूत आएछ, भूत।
ल।
बुइनी
यता हेर न, मलाई त इग्नोरिङ हानेको।
गर्मीले।
बुकु, ल, ल, ल। बुकु, ल।
तपाईँहरूलाई चाहिँ उल्लुको बच्चा नै देखाउने अनि हामी पनि हेर्ने भनेर चाहिँ यहाँ आएको होइन, तर यहाँनिर कुकुर बुकुले चाहिँ यहाँनिर खाइदिन्छ भनेर टेन्सन भयो क्या हामीलाई। आयो। खै कुटेर खेदाउ त्यसलाई, लट्ठी देखाउन।
बुकु, ल, अझ लट्ठीले हान्छ है।
हँस्छ छैन?
ल।
ऊ त्यसले हान्नु पल्ट न।
अब चाहिँ बुकुले आउँछ। अब चाहिँ, अब चाहिँ, अब चाहिँ है, बुकु, बुकु, छ, छ। बुकु, अब चाहिँ
एकछिन म हेर्दै बस्छु ल, कहाँ छ।
यहाँ तल दुलोमा छ होला, त्यहाँ पो थियो जस्तो लाग्छ।
कहाँ थियो अन्डा भन त तिमीले? ओइ।
अन्त यहीँ भनेको छ।
ओइ, ऊ रहेछ। ओइ, बुकुले खान्छ होला नै म त। ओइ, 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 नतर्स न त्यसरी। के हो? गाइज, उल्लुको बच्चा कहिले देख्नु भएको थियो कि थिएन?
दिदी, के हो यो?
बिचराहरू।
म बिना नि।
म उडेर गयो। उल्लुले पनि भित्रै बच्चा जन्माउँदो रहेछ, थाहा थिएन। गाइज, यो चाहिँ यस्तो ठाउँमा रहेछ है।
अस्ति यही अन्डा थियो त्यो।
सुबिनले अस्ति देखेको रहेछ, डर लाग्यो यार म त। अब खाइदियो भने के गर्ने? ल, तपाईँहरूलाई नि उल्लुको बच्चा देखाइदिउँ है। यति राम्रो राम्रो दुइटा रहेछ। बिचरा आवाजै आउँदैन रहेछ नि अहिले त सानोमा। छुनु त हुँदैन होला नि।
खै, मलाई थाहा छैन।
कोही तिनवटा रहेछ, तिनवटा।
तिनवटा कसरी?
तल पनि एउटा छ।
ए।
जिन्दगीमा उल्लु नजिकैबाट खासै नदेखेको, अस्ति एउटा देखेको थिएँ, त्यो पनि मरेको देखिरहेको थियो। उसको माउ चाहिँ त तल गयो, कहीँबाट त उसको माउले हेर्दै होला हौ। छोड्नु त छोड्दैन नि हामीले यसरी हेर्दाखेरि। यस्तो राम्रो, यस्तो राम्रो, म त देख्ने बित्तिकै कस्तो।
कति सेतो।
किरा खान्छ यिनीहरूले?
खै के खान्छ? कस्तो बोल्छ यो उल्लुहरू, कसरी कराउँछ?
यहाँ बस्दा होइन, उसको माउले छोड्छ कि फेरि। ए, तर्स्यो, तर्स्यो। जाऊ, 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 नहेर। खस्यो, खस्यो त्यसले।
माउ कता रहेछ?
साथी, यस्तो राम्रो है, मैले सोचेको भन्दा सेतो सेतो, कस्तो ठुल्ठुलो है। तपाईँहरूले पनि देख्नुभयो होला। अब यसले खायो भने चाहिँ यसको म कहाँ पुर्याउँछु कि यसलाई म। यस्तो हेरेको हेरे हुन्छ भन्ने चाहिँ मैले सोचेको थिइनँ साँच्ची नै। र साथीहरू, आजको मकसद चाहिँ मेन भनेको चाहिँ होइन, हामीले चाहिँ त्यहीँनिर देखाउनेवाला थियौँ अनि हेर्न मन लागिरहेको थियो, तर सोचेको भन्दा पनि दामी हुँदो रहेछ है। अनि सोचेको भन्दा धेरै डिफ्रेन्ट लाग्यो। र हाम्रो भ्लग कस्तो लाग्यो तपाईँहरूले हेर्दै गर्नुहोला भन्दै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for watching. Bye bye guys.